यो नाडाको 18औं संस्करणमा हामी आइपुग्दाखेरिसम्म यसपालि पनि हामी पहिलाको भन्दा अलि भिन्न भएर जानेछौँ भन्ने जानकारी गराउन चाहन्छु। नाडा अटो शो प्राय तपाईँले हेर्नुभयो भने यो आफैमा नै मौलिकता छ। यो हरेक अटो शो र नयाँ अटो शोमा केही न केही भिन्नता रहन्छ। हामी मतलब के हो भने नाडा अटो शोले जहिले पनि एउटा म्यासेज दिनु खोज्छ। हामी सिर्फ सवारी साधन बिक्री मात्र गर्दैनौँ, त्यहाँ बिक्री पछिका सेवाहरू र अब हुन सक्ने मोबिलिटीका बारेमा, अब आउन सक्ने मोबिलिटीका बारेमा बुझ्नुभयो नि, इन्फर्मेसन दिने र लिने काम चाहिँ नाडाले गर्छ जहिले पनि। हामी नेपालमै तपाईँहरूलाई बस्ने वातावरण सँगसँगै नेपालको अर्थतन्त्रमा तपाईँ हामी सबै मिलेर ठुलो योगदान गर्ने बेला आएको छ है। अब हामी आत्मनिर्भरको बाटोमा जाँदैछौँ भन्ने सबभन्दा ठुलो मेसेज चाहिँ हामी त्यो दिँदैछौँ। सबभन्दा ठुलो चुनौती नै हामीलाई त्यही हो, किनभने एकदम लिमिटेड ठाउँ छ, काठमाडौँको मुटुमा छ, हेर्नुहोस् यति राम्रो ठाउँ छ, तर त्यो लिमिटेड ठाउँमा हामीले अझ योभन्दा बढी ब्रान्डहरूलाई राख्न सक्थ्यौँ, योभन्दा बढी तपाईँको सहभागिता गराउन सक्थ्यौँ। लिमिटेड ठाउँको कारणले गर्दा हामीले धेरैजनालाई चाहिँ यसपालि सकिएन भनेर उहाँहरूसँग माफी माग्न परिरहेको छ।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास बहसमा। विकास बहसमा हामी देशको अर्थतन्त्र, पूर्वाधार, शिक्षा, स्वास्थ्य, अटो, त्यसैगरी राजनीतिक क्षेत्रमा रहेर विकास बहस गर्ने गर्दछौँ। आज हामी देशको अटो क्षेत्रको विषयमा रहेर विकास बहस गर्दैछौँ। भाद्र 9 गतेदेखि 14 गतेसम्म भृकुटी मण्डपमा हुन गइरहेको 18औं संस्करणको नाडा अटो शो यसपटक कतिको फरक हुँदैछ, कस्तो बन्दैछ र अवलोकनकर्ताहरू, ग्राहकवर्गहरूले फरक अनुभव के गर्न पाउनेछन् लगायतका विषयमा हामी नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेती सरसँग यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
नाडा अटो शो आउन अब एक दिन मात्रै बाँकी छ, कहाँ पुग्यो तयारी, के छ?
मलाई लाग्छ मोटामोटी अन्तिममा हामी सबै आइसकेका छौँ। तपाईँहरू सबैजनाको साथ र सहयोग र सबैजनाको सल्लाह कारणले गर्दा हामी यो वर्ष पनि यो नाडाको 18औं संस्करणमा हामी आइपुग्दाखेरिसम्म यसपालि पनि हामी पहिलाको भन्दा अलि भिन्न भएर जानेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
हजुर, जस्तो यो 18औं संस्करणको नाडा अटो शो हुँदैछ, यसको अपेक्षा तपाईँले के गर्नुभएको छ र गत संस्करण, यसभन्दा अघिल्ला जो जो संस्करण भए त्योभन्दा कतिको फरक हुनेछ यसपटकको वास्तवमा नाडा अटो शो?
नाडा अटो शो प्राय तपाईँले हेर्नुभयो भने यो आफैमा नै मौलिकता छ। यो हरेक अटो शो र नयाँ अटो शोमा केही न केही भिन्नता रहन्छ। हामी मतलब के हो भने नाडा अटो शोले जहिले पनि एउटा म्यासेज दिनु खोज्छ। हामी सिर्फ सवारी साधन बिक्री मात्र गर्दैनौँ, त्यहाँ बिक्री पछिका सेवाहरू र अब हुन सक्ने मोबिलिटीका बारेमा, अब आउन सक्ने मोबिलिटीका बारेमा बुझ्नुभयो नि, इन्फर्मेसन दिने र लिने काम चाहिँ नाडाले गर्छ जहिले पनि। त्यही भएर यो वर्ष पनि हामी के गर्दैछौँ भने नाडाले चाहिँ त्यहाँनिर हामीले एउटा नारा लिएका छौँ, रोजगार उद्योगदेखि रोजगारसम्म भनेर। भनेको मतलब अब हामी चाहिँ नेपालमा एसेम्ब्लिङ उद्योग लागिसकेको र नेपालमै बनेका सवारी साधन सिप्रति यात्री पनि नाडा अटो शोमा नै प्रदर्शन गर्ने र यस एसेम्ब्लिङ उद्योग लागिसकेर त्यो लागिसकेको अवस्थामा उसलाई हेरेर नेपालमा कम्पोनेन्ट्स उद्योगहरू पनि लाग्न थालिसकेको, नेपालमै कम्पोनेन्ट्सहरू बन्न थालिसकेको र अब चाहिँ नेपालमा हामी 10 वर्षे नीति सरकारबाट बसेर बनाउन पाएको खण्डमा हामी अटोमोबिलमा चाहिँ उद्योग पनि लाउन सक्छौँ, रोजगार पनि दिन सक्छौँ, राजस्व पनि वृद्धि गर्न सक्छौँ। सबैभन्दा ठुलो भनेको हामी आत्मनिर्भरको बाटोमा जाँदैछौँ है भन्ने म्यासेज चाहिँ हामी यसपालि दिँदैछौँ।
नाडाको 50 वर्ष स्वर्णिम भनौँ, अझ स्वर्णिम अटो शो हुँदैछ, यसले चाहिँ खासमा के अर्थ राख्छ?
हजुर हजुर, एउटा संस्थाको 50 वर्ष लिगेसी भनेको त्यसैमा नै एउटा अर्थ राख्छ। संस्था हो एउटा 50 वर्षदेखिबाट निरन्तर, बुझ्नुभयो नि, एउटा दुई चारजना हाम्रा पहिला हुनिरहनुभएका जुन 50 वर्ष अगाडिका व्यापारीहरू 8-10 जनाबाट 20 जना, 20 जनाबाट 100 जना, 100 जना हुँदा हुँदै आज 3000 भन्दा बढी भन्नुभयो नि सदस्य लिएर त्यो संस्था 50 वर्षदेखि निरन्तर अटोमोबाइलका हक हितको लागि र पारदर्शी रूपमा सबैलाई जानकारी गराउने, सवारी साधन मात्रै होइन, सडक सुरक्षाको बारेमा, सिपका बारेमा, बुझ्नुभयो नि? र सँगसँगै भविष्यमा आउन सक्ने मोबिलिटीको बारेमा देखाउन सक्नु नै नाडाको लागि जहिले नि एउटा औचित्य, त्यही माथि पनि 50 वर्ष भनेको मलाई लाग्छ ठुलो महत्त्व राख्छ जस्तो लाग्छ।
हजुर, जस्तो नाडा अटो सोमा अब अवलोकनकर्ताहरू, ग्राहकवर्गहरू, उपभोक्ताहरू अघिल्ला संस्करणहरूभन्दा यसपटकको नाडा अटो सोमा उहाँहरूले चाहिँ कस्तो फरक अनुभव पाउनुहुनेछ? अटो सोको सबैभन्दा आकर्षकका रूपमा चाहिँ के हुनेछन्?
हामीले नाडा अटो सोमा सबैभन्दा पहिला त नाडा अटो शो यसैमा बृहत छ, त्यसमाथि पनि यो वर्षको झनै बृहत किन छ भने हामीसँग 200 भन्दा बढी त स्टल नै छ। अहिले त झन् 200बाट नागी पनि सकेको छ। 150 भन्दा बढी त हामीसँग ब्रान्डहरू छ। एउटै छाना मुनि 150 भन्दा बढी ब्रान्ड, 200वटा स्टल छ भने मलाई लाग्छ ग्राहकहरूको लागि योभन्दा ठुलो अवसर के हुनसक्छ, जो सवारी साधनको बारेमा जानकारी लिन आउनुहुन्छ, मोबिलिटीको बारेमा म केही सिक्छु भनेर आउनुहुन्छ र म आफ्नो आवश्यकता अनुसारका मोबिलिटी पनि म त्यहाँ खरिद गर्न सक्छु, म जानकारी लिन सक्छु भने यति ठुलो मेला मलाई लाग्छ लाग्नको लागि फेरि अर्को वर्षै कुर्नुपर्छ, पहिलो कुरा।
हजुर।
र हरेक कम्पनीले ग्राहक लक्षित गरेर सवारी साधन विक्रेताहरूले पनि आफैमा प्रतिस्पर्धा छ, ग्राहक आकर्षण गर्नै पर्ने छ।
हजुर।
त्यसले गर्दाखेरि हरेकले अफरमा अफर, अफरमा अफर यति धेरै लिएर आएको छ। मलाई लाग्छ यति मूल्यमा यो सवारी साधन जुन अहिले अफर आइरहेको छ अनबिलिभेबल रूपमा त्यो छ। तिनै ब्याङ्किङ छ, तिनै इन्सुरेन्स छ र बिक्री पछिको सेवाहरूको लागि चार्जिङ होइन, चार्जिङ सँगसँगै ब्याट्री, टायर, स्पेयर पार्ट्स लगायत धेरै चिजहरू एउटै छानामुनि छ। यसपल्ट चाहिँ हामीले आकर्षणमा धेरै, मैले भने तपाईँलाई धेरै मोडलहरू लन्च हुँदैछ, किनभने जहिले पनि नाडामा लन्चेसहरू धेरै रहन्छ, अप्सनहरू धेरै रहन्छ। यसपालि पनि हामीले त्यो चिजलाई निरन्तरता दिएका छौँ र सँगसँगै यसपालि हामीले चाहिँ एउटा नारा दिएको छौँ, मेसेज। अघि मैले सुरुमा पनि भने, उद्योगदेखि रोजगारसम्म नेपालमा एसेम्ब्लिङ भएका सवारी साधन मेड इन नेपाल पेभिलियन नै हामी बनाएका छौँ। नेपालमा उत्पादन भएका सवारी साधन त्यहाँ दिएका छौँ र नेपालमा उत्पादन भएका कम्पोनेन्ट्सहरूलाई पनि ती राखेका छौँ। भनेको मतलब अब तपाईँहरूले यदि सरकारको नीतिमा सबैजना सहकार्य गर्ने हो भने हाम्रा भाइ बहिनीहरू विदेश जानु पर्दैन, दिदीभाइ दाजुभाइ बहिनीहरू, बुझ्नुभयो नि, हामी नेपालमै रोजगार दिन सक्छौँ। अटोमोबिलको इकोसिस्टमलाई तपाईँले हेर्नुभयो भने एउटा सवारी साधन बिकेपछि त्यसलाई सर्भिस चाहिन्छ, त्योभन्दा पहिला तपाईँ के चाहिन्छ, चार्जिङ चाहिन्छ होइन, चार्जिङ नभएकोलाई सर्भिस चाहिन्छ। त्यस सँगसँगै धेरै चिजहरू त्यसका धेरै पानाहरू छन्, त्यसलाई कोल्ट्याएर पल्टाएर हेर्नुहुन्छ भने सवारी आयातदेखिबाट लिएर बिक्रीपछिका सेवाहरू एउटा इकोसिस्टम नै डेभलप हुँदैछ भने हामी नेपालमै तपाईँहरूलाई बस्ने वातावरण सँगसँगै नेपालको अर्थतन्त्रमा तपाईँ हामी सबै मिलेर ठुलो योगदान गर्ने बेला आएको छ है। अब हामी आत्मनिर्भरको बाटोमा जाँदैछौँ भन्ने सबभन्दा ठुलो मेसेज चाहिँ हामी त्यो दिँदैछौँ।
हजुर, जस्तो अटो सोमा चाहिँ रोबोटिक्सहरू जस्ता जुन प्रविधिहरू तपाईँहरूले राख्नुभएको छ, अब राख्नुहुन्छ, यसको उद्देश्य चाहिँ के हो खासमा चाहिँ?
हजुर,
यसले के अनुभव दिन्छ यसले?
यस्तो छ, हामीले भने लास्ट टाइम पनि हामीले रोबोटिकहरू लिएर आएको थियौँ र यसपालि पनि निरन्तरता दिएको छौँ।
हजुर।
रोबोटिकले के दिन्छ भने अबको दिनमा मान्छेहरू ह्युमनभन्दा रोबोटले काम गर्न बेला तपाईँको इफिसियन्सी र यो चिज आउँदैछ है, हामी यो चिजबाट चाहिँ अवेर हुनुपर्छ भन्नको लागि एउटा म्यासेज हो।
हजुर।
भोलिको दिनमा तपाईँले 5 वर्षपछि 10 वर्षपछि रोबोटिकहरू देख्नुभयो र रोबोटिकले कुनै पनि कार्य चाहिँ ह्युमनले गरेको काम गर्यो भने हामीले त्यसलाई अनौठो मान्नु भएन। जस्तो सवारी साधन तपाईँको आजको दिनमा चलिरहेका छन् भने धेरै कन्ट्रीहरूमा तपाईँ सवारी साधन बिना, तपाईँ चालक बिना चलिरहेका छन् भने ती किसिमका सवारी साधनहरू बन्न थालिसकेका छन् भने ती चिजको बारेमा जानकार हामीले गराएर भोलिको चिज चाहिँ यो आवश्यकता है हाम्रो दैनिकी जीवनमा चाहिँ यो चिज हामीलाई चाहिँ यसैले नै चाहिँ हाम्रो चाहिँ भोलि दैनिकी जीवन चल्ने छ भनेर देखाइरहेको सधैँ हो हामीले चाहिँ।
जस्तो त्यहाँ अब अवलोकनकर्ताहरू त प्राय अब धेरै खरिद गर्छन् होला, धेरै हेर्ने होलान्, बुझ्ने होलान् र विशेष गरेर त्यही खरिद गर्नेहरूका लागि मात्रै तपाईँहरूले चाहिँ त्यस्तो आकर्षकका रूपमा केही ल्याउनु भएको छ?
यस्तो छ, खरिदको लागि मैले भने नि संस्थाले भन्दा पनि कम्पनी जुन छ त्यो बिक्री गर्ने कम्पनीहरूले, मैले अहिले तपाईँलाई त्यसमा पनि जोडेको थिएँ, उहाँहरूले अफर ल्याइरहनु भएको छ।
हजुर
कुनै एउटा तपाईँको सवारी साधनको मूल्य बुझ्नुभयो नि, एउटा एक्स थियो भने उहाँहरूले नाडालाई अफर भनेर वाइमा दिइरहनु भएको छ, त्यो चिज भयो क्या एउटा।
हजुर हजुर
र अर्को हामीले के एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ हामीले भने, त्यहाँ सवारी खरिद गर्ने मान्छे मात्रै आउनुहुन्छ भन्ने चाहिँ मानसिकता राख्नु हुँदैन। उहाँहरूले त्यो प्रदर्शनी हेर्नलाई आउनुहुन्छ कि, हामीले त्यो प्रदर्शनी हेर्नलाई बोलाएको हो त्यहाँनिर, बुझ्नुभयो नि।
ओके
त्यसपछिबाट उहाँलाई चित्त बुझ्दा उहाँले किन्नुहुन्छ, तर सवारी प्रदर्शनीमा आउनुभयो उहाँले हेर्नको लागि चाहिँ हामी सबैजनालाई आह्वान पनि गर्ने त्यही कारणले गर्दा, किनभने मोबिलिटीको बारेमा सबैले एकपल्ट हेर्नै पर्छ।
हजुर
र सँगसँगै हामीले के गरिरहेको हुन्छ, मोबिलिटीको बारेमा कक्षा सञ्चालन पनि गरिरहेको हुन्छ नाडाले, बुझ्नुभयो नि।
हजुर
यो इकोसिस्टमको बारेमा, ई मोबिलिटीको बारेमा, ब्याङ्क वित्तीय संस्थाको बारेमा, सडक सुरक्षाको बारेमा, कर तथा तपाईँको जुन छ यो शिक्षाको बारेमा, बुझ्नुभयो नि, यो सबै चिजमा चाहिँ नाडाले चाहिँ फ्रीमा एउटा क्लास पनि सञ्चालन गरिरहेको हुन्छ।
हजुर।
यो क्लासमा तपाईँहरू आउनको लागि हामीले त्यहाँ फ्री पासको पनि व्यवस्थापन गरेका छौँ। त्यही भएर सबैजनालाई चाहिँ मैले एउटै भन्छु जहिले पनि बारम्बार, प्रदर्शनी हो यो, हेर्न आउनुहोस्। तपाईँहरूको मनमा भएका कुराहरूलाई त्यहाँ तपाईँहरूको हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ, सवारी साधन विक्रेताका तपाईँको त्यहाँनिर चाहिँ विक्रेता कर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नुहोस्, सल्लाह लिनुहोस्, आफ्नो मनमा भएका कुराहरू राख्नुहोस्, आफूलाई मनमा डाउट छ भने खुलस्त राख्नुहोस्, किनभने जानकारी लिनु भनेको तपाईँको सबैभन्दा ठुलो प्लेटफर्म हो।
ब्याङ्किङ वित्तीय बैङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति कस्तो छ त्यहाँ, कुन कुन संस्थाहरू रहन्छन्, के छ त्यसको विषयमा चाहिँ?
हजुर, ब्याङ्किङ विषय हामी कहाँ पहिलाको भन्दा धेरै छ। अहिले हामीले भन्यौँ नबिल ब्याङ्क छ, मलाई लाग्छ नेपाल ब्याङ्क छ, अरू अरू ब्याङ्कहरू धेरै ब्याङ्कहरू छ र सँगसँगै इन्सुरेन्स पार्टनरमा हामीसँग शिखर इन्सुरेन्स पनि छ। र अहिलेको बेलामा सबैभन्दा हामी पहिला पहिला कुरा गर्थ्यौँ ब्याङ्क ब्याज यति भयो उति भयो अब सकिँदैन भन्थ्यो भने इतिहासमै सबैभन्दा सस्तो ब्याज दर छ र त्यसमा पनि फिक्स छ। तपाईँ सवारी साधन किनिरहनु भएको छ भने त्यहाँनिर चाहिँ तपाईँले फिक्स ब्याज दरमा पाउनुहुन्छ 7 वर्षको लागि। यो पनि सबभन्दा राम्रो एउटा चाहिँ यसपालिको आकर्षकमा त्यो पनि रहन्छ। आज किनेको सवारी साधन 5 वर्षपछि ब्याज बढ्छ भन्ने कुरामा जानु परेन, तपाईँले फिक्समा पनि लिन सक्नुहुन्छ।
भ्रिकुटी मण्डपको पूर्वाधारलाई लिएर बारम्बार प्रश्न उठ्ने गरेको छ। त्यहाँको चाहिँ अब भनौँ न जुन पूर्वाधार छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
सबभन्दा ठुलो चुनौती नै हामीलाई त्यही हो, किनभने एकदम लिमिटेड ठाउँ छ, काठमाडौँको मुटुमा छ, हेर्नुहोस् यति राम्रो ठाउँ छ, तर त्यो लिमिटेड ठाउँमा हामीले अझ योभन्दा बढी ब्रान्डहरूलाई राख्न सक्थ्यौँ, योभन्दा बढी तपाईँको सहभागिता गराउन सक्थ्यौँ। लिमिटेड ठाउँको कारणले गर्दा हामीले धेरैजनालाई चाहिँ यसपालि सकिएन भनेर उहाँहरूसँग माफी माग्न परिरहेको छ एउटा र चुनौती छ। मलाई लाग्छ त्यो ठाउँको बारेमा, पूर्वाधारको बारेमा सबैजना जानकार हुनुहुन्छ, त्यो वास्तवमा सीमित छैन, किनभने अबको दिनमा हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा प्रदर्शनी केन्द्र चाहिँ चाँडैभन्दा चाँडै चाहिँ निर्माण हुनुपर्नेछ। अहिलेको बजेटमा सरकारले समेटेको पनि छ। मलाई लाग्छ आगामी दिनमा सभ्य भव्य र हामीले चाहेको जस्तो अन्तर्राष्ट्रिय हामी जुन कुरा गर्छौँ त्यो किसिमका मेला गर्न सक्ने खालको एउटा प्रदर्शनी केन्द्र बन्छ, जहाँ पार्किङको व्यवस्थापनदेखिबाट लिएर सम्पूर्ण सुरक्षाका प्रविधिहरूदेखि हरेक कुरा अपनाएर बनाएका हुन्छन् भन्ने चाहिँ मैले आशा पनि गरेको छु।
गत संस्करणहरूको तुलनामा चाहिँ अब यसपटक चाहिँ हजुरहरूको भनौँ न कतिको त्यहाँ सुविधा सम्पन्न के के फरक गर्नुभएको छ?
हामीले पहिलाकोलाई हेरेर हरेक पल्ट मैले तपाईँलाई भने हरेक केही न केही नयाँ गर्ने गरेका छौँ। यसपालि पनि हामीले टिकटिङ काउन्टरको छेउमा एउटा सहायता कक्ष पनि राखेका छौँ, जहाँ तपाईँको ह्यान्डिक्यापहरूको लागि अपाङ्ग मैत्री एउटा काउन्टर राखेका छौँ। हाम्रो भोलिन्टियर साथीहरूले त्यसलाई सहयोग गर्नुहुनेछ। तीसँगै ट्राफिक व्यवस्थापन र सडक सुरक्षाको बारेमा ट्राफिकको हामीले एउटा त्यहाँ बुथ राखेका छौँ होइन। र अर्को इन्फर्मेसन डेस्कमा चाहिँ डिजिटल डेस्क छ, जहाँ तपाईँले क्युआर स्क्यानिङ गर्नु भइसकेपछि तपाईँ कुन स्टलमा जानुहुनेछ त्यो स्टलमा तपाईँले चाहिँ क्युआर गरेर गरिसकेपछि तपाईँले त्यहाँ गर्नु क्युआरमा तपाईँले चाहिँ त्यो जाने ब्रान्ड या कुनै ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने गुगलको मार्फतले तपाईँलाई त्यो लोकेसनसम्म पुर्याउनेछ। सँगसँगै पार्किङको व्यवस्थापनको लागि चाहिँ हामीले सटल बसहरू लगाएका छौँ। पार्किङको लागि हामीले चाहिँ जुन एउटा रुट पनि प्लान गरेका छौँ, जुन यो भृकुटी मण्डपमा आउने बेलामा सुन्धाराको जुन छ पार्किङ, त्यसमा तपाईँले पार्किङ गर्नुभयो भने त्यहाँबाट हाम्रो सटल बसले त्यहाँबाट हुँदै आरएनएसीमा अनि आर्मीकोमा, पुरानो बस पार्कमा र नेसनल ट्रेडिङमा त्यहाँबाट चाहिँ हामीले सटल बस प्रयोग गरेका छौँ।
हजुर।
सम्पूर्णलाई चाहिँ मेरो एउटै अनुरोध छ, सवारी साधन होइन, यहाँ आउँदाखेरि त्यो ठाउँमा पार्किङ गरिदिनु भयो भने म्याक्सिमम 5 मिनटभित्रमा हाम्रा सटल बसले यहाँहरूलाई पिकअप र ड्रप गर्नेछ। त्यस्तै गरेर जहाँ प्रदर्शनी केन्द्र छ त्यसको पछाडिपट्टि पनि पार्किङ व्यवस्थापन हामीले गरेका छौँ। त्यसको अगाडिपट्टि पुलिसको जुन ब्लू पेभेलियन छ त्यहाँ पनि हामीले पार्किङको व्यवस्थापन गरेका छौँ र अरू अरू ठाउँमा पनि हामी पार्किङको लागि व्यवस्थापनका कार्यहरूको लागि हामीले कुरा गर्दैछौँ। त्यो नयाँ कुरा आयो भने हामी यहाँहरू मार्फत फेरि सबैजनालाई जानकारी गराउनेछौँ।
अपेक्षा चाहिँ हजुरहरूको कति छ? अब नाडा अटो सोमा यसपटक यति ग्राहक अवलोकनकर्ताहरू आउने भन्ने अनुमान गर्नुभएको छ?
हामी गणनामा भन्दा पनि, बुझ्नुभयो नि, कतिजना आउने भन्दा पनि हामी सेवामा ध्यान दिन्छौँ, सुरक्षामा ध्यान दिन्छौँ, उहाँहरूले दुःख भोग्न नपरोस् भन्नेमा ध्यान दिन्छौँ। त्यही भएर गणनामा हामी जाँदैनौँ, हामीले दिने सेवामा हामी ध्यान दिन्छौँ।
पछिल्लो समय ईभी अलि बजारमा बढी देखिन्छन्। यो इभीको बजारलाई नाडाले चाहिँ कसरी हेरेको छ पछिल्लो समय?
यस्तो छ, यो समयअनुसार चेन्ज हुने कुरा हो। आज हामी हिजो कुनै बेलामा 5 वर्ष अगाडि अर्का किसिमका सवारी साधन देख्थ्यौँ भने हिजो तपाईँले 30 वर्ष अगाडि जानुभयो भने भिन्न खालका सवारी साधन देख्थ्यौँ, बुझ्नुभयो नि।
हजुर।
त्यही भएर यो अहिलेको बेलामा ग्लोबल्ली सबैजनाले अँगालेको चिज हो। नेपालको लागि अहिलेको बेलामा ई मोबिलिटी हामी पनि ग्लोबलबाट अछुतो रहन सक्दैनौँ। त्यसले गर्दाखेरि संसारले स्वीकारिसकेको चिज नेपालले नै स्वीकारिरहेको छ र मलाई लाग्छ नेपालको लागि त ईभी मलाई लाग्छ झन् अपरिहार्य नै छ। आज ईभी भएको कारणले गर्दा डिजेल पेट्रोल जुन छ इम्पोर्टमा धेरैसम्म तपाईँको केही न केही हदसम्म तपाईँको चाहिँ कमी आएको छ। नेपालमा बनेको बिजुली हामी खपत गरिरहेको छौँ, इन्भाइरोमेन्ट मैत्री भएको छौँ भने यो जस्तो राम्रो चिज के लाग्छ। कम खर्च सञ्चालनमा हामी सवारी साधन कुदाउन सकिरहेको छौँ, दौडिन पाइरहेको छौँ भने मलाई लाग्छ सबभन्दा राम्रो चिज चाहिँ अहिलेको बेलामा अहिलेको परिवेशमा हेर्ने हो भने अहिले ईभी नै हो। इभीमा हामी जानुपर्छ र गइ नै सकेका छौँ। जहाँ 75 देखि 80% सवारी तपाईँको चाहिँ सवारी साधन बिक्री भइरहेको छ भने मलाई लाग्छ सबैजनाले अँगालेर, सबैजनाले मन पराएर, सबैले विश्वास गरेर यो चिज भएको हो। अब यसमा अब ईभी या अर्को भन्नेमा बहस गरिरहनु पर्ने जस्तो अब होइन। अब हामी यसलाई कसरी स्थायित्व गर्ने, यसपछिका तपाईँको चार्जिङ स्टेसन पूर्वाधारको बारेमा, सर्भिसका बारेमा होइन, ब्याट्री व्यवस्थापनको बारेमा सबैमा बिस्तारै हामी लाग्नुपर्छ जस्तो लाग्छ।
अहिले यो अटो व्यवसायीहरूले चाहिँ मुख्य चुनौतीहरू के के भोगिरहनु भएको छ? जस्तो सरकारको नीति तथा करका विषयहरू छन्, यसमा
यस्तो हो, यसमा के हो भन्दाखेरि सिम्पली कुरा हो, अटो व्यवसायी हो या व्यवसायी हो, सबै व्यवसायी नै हो। हामीले पहिला छिटो छिटो सरकार परिवर्तन भएको कारणले गर्दा, यो दीर्घकालीन नीति नभएको कारणले गर्दाखेरि चाहिँ स्थायित्व कुनै पनि करका दरहरूमा नभएको कारणले गर्दा बजेट भाषण आउने बेलामा यसपालि सवारी साधनका मूल्य बढ्छ कि घट्छ भन्ने कुरा रहन्छ भने यो चिजबाट चाहिँ सरकार अब आउने जुन सरकार छ, सरकारले चाहिँ मलाई लाग्छ सम्बोधन गर्नेछ र एउटा करका दरहरूलाई स्थिर राखिदिएको खण्डमा चाहिँ सबभन्दा राम्रो हुनेछ। सबभन्दा ठुलो भोग्नु परेको भनेको चाहिँ यो चाँडो चाँडो नीति परिवर्तन हुने चिज छ हरेक क्षेत्रमा, किनभने अटोमोबाइल मात्रै होइन, हरेक क्षेत्रमा चाँडो हुन्छ भने यो चिज चाहिँ रोकिएको खण्डमा मलाई लाग्छ हरेक व्यवसाय गर्ने व्यवसायीले चाहिँ ढुक्क भएर व्यापार गर्नलाई अझ सहज हुन्छ जस्तो लाग्छ मलाई।
जति पनि नेपाली अटो प्रेमीहरू छन् उहाँहरूलाई तपाईँको सन्देश, तपाईँको सल्लाह सुझाव के रहन्छ?
मेरो सबैजनालाई एउटै छ, यो भाद्र 9 गतेदेखि 14 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा भइरहेछ। विगतमा जस्तै यहाँहरूले जसरी अवलोकन गरिदिनु भयो, यसपालि पनि यहाँहरूले अवलोकन गर्नुहुनेछ। नाडाले हरेक वर्ष तपाईँहरूलाई नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ इन्फर्मेसनको बारेमा र भविष्यको बारेमा देखाउनेछ। एकपल्ट यहाँहरूले पनि यस वर्षको अटो शो अवलोकन गरिदिनु हुनको लागि सम्पूर्णलाई म अनुरोध गर्दछु। यहाँहरूलाई भएका, यहाँहरूले जानेका केही अनुभव छ भने यो पनि सेयर गरिदिनुहोस्। हामीले गर्नुपर्ने कार्यमा हामी कतै पछाडि छौँ भने पनि यहाँहरूले औल्याइदिएको खण्डमा हामी त्यो चिजलाई पनि अँगालेर अगाडि बढ्नेछौँ। सम्पूर्णलाई यो भाद्र 9 गतेदेखि 14 गतेसम्म भृकुटी मण्डपमा भइरहेको नाडा अटो शो, यो तपाईँ हाम्रो शो हो, एकपल्ट पुनः पालिदिनु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दछु।
हस्, यो कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।